आँसु निकल्छु। कति छु मेडिकल कुन जग्गा है मङ्गनिया कुन कर।
मिलाउँछ नि त।
मेरो घर अगाडि त साथीहरू पानी आयो भने सधैँ बैगन अनि माछा झोर भन्टा मिक्स गरेर स्वाद। हाम्रो चटपटे तयार साथीहरू। गुड मर्निङ गाइज, बिहानको सुरुवात हुँदैछ हाम्रो लेमन टीबाट।
सब चिज
बिस्कुट कता आयो इतना नै दही
अँ सर त देखे थिएँ, त देख खाले
सरे दही इतना कोबी कुन राछा छ क्या तीन झन
खाले
साझा राखो साझा के भयो।
उही त देख्दा चाहिँ
यी मौगी हमर ओरावे हेलो इटा तेल ओरा देलको कोबी ओरा देलको।
कोही पागल।
खाएला दुध बिस्कुट, ए दुध बिस्कुट भन्छु, चाय बिस्कुट। सुरुमा चाखो चाय
एकटा त सरले छु।
लेमन टी स्वाद गर्छु। बिस्कुट चक्या।
हमरा भूख लागल छ साँझ। बेसी बोली के।
हेलो नमस्ते एन्ड गोर लाग्छन् साउके, welcome and welcome back to my channel Lakshdeep vlog guys. फेरि पनि स्वागत छ साथीहरू मेरो न्यू डे न्यू भ्लगमा। म चाहिँ सन्चै छुइनँ, मेरो आँखा दुखिरहेको छ साथीहरू, तर तपाईँहरू चाहिँ एकदम सन्चै हुनुहुन्छ भनेर आशाको साथमा यो भ्लग स्टार्ट गर्दैछु।
सन्चो छैन। भर्खर स्टार्ट हेलो।
अनि आज के बज्लो?
आज
ला खुस्कन्छ 4:30 बज्लो उपरमा।
14 बजे के 39 हेलो।
ए 2:30। ए असल चाहिँ घरमा रिहा के ताकिए घर
जेवा
घर ताकिए
मलाई चप्पल लगाइले।
त नै जो त के छ वाइफाई चलाइत रह चुपचाप। हेर्नु न आँखा हिजो प्रोग्राम गएको थिएँ कि आँखामा यहाँ बालु पसेर बालु पस्यो कि अब किन गएको माछा मारो
गोप गोप
गोप गोप बाली
बाबा बिगरिया।
अर्को चुल्यो चाहिँ कुनको चाहिँ आँखा एकदम दुःख छु मर हिजो। अनि म चाहिँ अघिदेखि भन्दैछु सुतेर छुटाउँछु म आयो आँखा, र हिजो राति पनि सुतेँ त्यही पनि छुटेन। अनि भाउजूले भन्नुहुँदैछ दवा गर, म चाहिँ आँखा साखाको कहिले पनि दबाई गर्दिनँ नि त, सुते पनि निको हुन्छ, तर हिजो भएन निको, के भएको फुल्लो कि आँखा हमर झ्याप जुखान लाग्नु आँखा फुल्ल छ। आज चाहिँ भ्लग स्टार्ट गर्छु अखनी, अब भरे सुतुवा त नै गर्ने आज त किन अखने भ्लग स्टार्ट गर्ছি।
आज
धान हेर्नु साथीहरू डुबान, मेरो धान चाहिँ ठिकै छ एकदम चाहिँ लडाइँको छलफल हमरसिन के के काण्ड गरेर आउँछु कहाँ कहाँबाट आँसु निकल्छु।
अब लडाइँ पार्टी
कति छु मेडिकल उपरमा के देख्छु न आएर बेसी आँसु निकल्छु। औषधि पसल आयो साथीहरू मेडिकल, डाक्टर भात खाँदै हुनुहुन्छ मा यस्तो त्यो भइरहेछ नि माथि पुरै रेड भएको छ नि यो आँखा।
ओइ 50 मोबाइल राख, मोबाइल राख, मोबाइल भारी छ।
49, 49, 48,
48 49।
48।
ओइ हमर से कम ने ते हमर ज्यान घटेको घटे।
कति मोबाइल बोकेर त्यही पनि 45।
आउनै पर्छ।
यो 1 बजे उयो ते
राति एक सेकेन्ड लिखलो।
साँझ हेले।
कोखी त आँखेर निकालेको गोटी खेल्थ्यो। कच कच कुन गिट्टी ढुक्ले बालुक ढुक्ले कुन ढुक्ले
कुन हेले
50।
उपरमा के देख्छु न करके
सब खा।
ले
दाँते जुखान छिर करे
तरिका यहाँ छ।
लाग्छु हेला
हेलो, यदि नहि हेलो यदि लाग्छ तैयो हमरा गत छै तऽ हम
कुन करी देवा
इना वएह बस निकालबे गर्छ बुझल।
फेरि न करी देवा
एते सुन, एकर नियम छै, माने एते सुन, एते सुन, एकर नियम छै, तरमे ढुकलू तऽ ऊपर करी परेला से निकालै छै।
आँखेर निकाल्नु छ।
बुझल? ऊपर में तो तर परेला इना पत्नी नहीं रहन्छ नि, उटा परते मात्र टसी जाइ छै, बुझल?
ए मेरो सोल्टिनीलाई चाहिँ ज्याकेट मन परेको छ, लेदरको ज्याकेट। अनि मलाई भन्नुभयो थियो कि हेरेर आउनु कस्तो दाम साम क्वालिटी, त्यही भएर म चाहिँ हेर्न आएको छु साथीहरू।
मात्रै
देखा त कता रहेछ, चेन लगाला आर्मी। इम्हर देख नि
नहीं सब नहीं लेबल के इलास्टिक नहीं देखा नि गोटेर नहीं
कुन जग्गा है मङ्गनिया कुन कर
मिलाउँछ नि त लाग्छ कार्य
इम्हर देख। पेन्ट सेन्ट लगाऊ है ताम नि ताव असल लागो है।
पेन ठङ्ना तर रहलो न
दाम असले लाग्छ, सर्टै जुखान लाग्छ। सो हामीले कति सामान ल्याएको छु साथीहरू।
थालो
ए इज्जत चटपटे चटपटे बनाउँछु म अब। हामी त अस्करेमा गिलो चटपटे कुन कुन बनाउँछु खेच्छिन्।
गिलो बनाऊ नि त कलर छु आलु ओकरा उसने राखेको पर्ले न आलु उसने खै
गिलो छु त, कलर छे, कलर छे, मैदा छे। अनि भन्छ कि साथीहरू डाक्टरको हात लाग्ने बित्तिकै बिमारीहरू डरले भाग्छ हैन। कति डराउँछ बिमारीहरू। अघिदेखि कस्तो भएको थियो मेरो हालत,
ए ओकर मान्छे मारे तुके ठोका लगाएको
न मलाई दबाई गर्नु पर्यो न केही मात्रै। के भन्छ डाक्टरले यसरी कसरी घुमाइदिनु भयो, मैले भिडियो लिन पाइनँ। अनि भयो क्लियर। जो आवाज लाग्छु पछि यिनीहरूको दबाई नै गर्छे यहाँ बनेपछि आर कचकतो तब आता हवे तब दबाई देऊ।
Come here.
ठिक त भयो साथीहरू। यसरी आँखै
तिमीलाई लाचो देऊ त सरप्राइज देऊ।
निकाल्नेवाला गरिदिनु भयो क्या, यसरी पल्टाइदिनु भयो आँखा। मेरो भाउजू त डरले। तर म जाँदिनँ थिएँ साथीहरू दबाई गर्न, भाउजूको कारण मात्रै गएँ, दर्द सहेर थिएँ बरु। महत्व दबाई सबाई गरिदिने क्या, हामी त दबाई न करो पागल प्राय।
प्याज आन त
हमरा लोभ लाग्छ एकदम आपनमा खर्च करे।
गुदी ए गुदी
ए गुदी ओथै छु प्याज उतै ग्यास के ऊपर सिलिन्डर राख्नु ऊपर। अब हामी चटपटै बनाउँछौँ साथीहरू।
अलिकति जा गुदी गुदी हमरा नै
स्वाद बनाइहन स्वाद। हाम्रो चटपटे तयार साथीहरू। लोकल छु त खेवा दारू रहलो नाम बियर मस्त घरेलु चटपटे।
चटपटे बोटल जो है कुना पछि
म त खाए बेला नै भेट्छु कि चौचौ हानिदिएछु चटपटे खाए। ल रान स्वाद चाहिँ रानी होला।
रञ्जना
आज फेरि माछै छ साथीहरू। हिजो 1 केजी माछा थियो अनि आधा केजी
रगते
अनि आधी केजी अहिले बैगन, आज बैगन मिज्राएर स्वाद छ रानी आन मर्सिन जे छुन् बकरी आने।
फर्सै
हामीहरू चाहिँ जाँदैछौँ बाख्रा ल्याउन साथीहरू, म र मेरो बहिनी। भाउजूलाई चाहिँ उता खाना पकाउन लगाइदिएको छु। भाउजू आयो भने म खाना उहाँलाई नै पकाउन लगाउँछु कि माछा मासु भयो भने।
हामीहरू दुईजना आउँछौँ भने हामीलाई कामको कमी हुँदैन, बस रोजगारी दिँदैन।
आँखा राखेन हेलोमा आएको त जेबै त कानले चलि त हमरा त। ए कानले कानले भरे त मेरो आँखा बिग्रेको छ। यो केटीले नि हामीलाई कुनै न कुनै दिन बर्खा उमा फसाउँछ साथीहरू, बर्खा घटनामा फसाउँछ मर्सिन
ओ मर्छु, सुसाइड गर्छु अनि यिनीहरूलाई फोन गरिहाल्छु।
जेल के मुख मात्रै नै देखाइन्छ क्या।
लास्ट कल जसको आउँछ त्यसलाई नि त्यो गर्छ नि त गिरफ्तार।
लास्ट फसाउँछ यो हमर सिन के जहियो न तहियो जेल के अनुहार एकरे उसे देखी लो हमर सिन। कसम हमरा लागै छ मन भित्री आत्मा से आवाज दे रहल। तोहर जेना डन बेहोरा देखै छी न हम। कस्तो छ साथीहरू, हमे नहीं कहो त डन त चाहन
नै डन नै थो देखै छै
डन छ साथीहरू, डन एक नम्बरको डन।
डन होइन साथीहरू, देख्दै एना छङ्ग कुर्ता सुर्ता लगाए वाला लोग डन अरे।
पिम्पल्स निक्ल्यो ए आँखा राख्नु पिम्पल्स निक्लेको छ गाइस। उछार उछार ज्ञाने जग्गा उछार न।
मेरो घर अगाडि त साथीहरू पानी आयो भने सधैँ यहाँ बन तु पोकी धन्न मेरो खुट्टामा चाहिँ मेरो औँला एकदम टाढा टाढा यस्तो खालको छ कि, म देखाउँछु ल तपाईँहरूलाई। यस्तो छ नि त, टाढा टाढा छ अनि लाग्दैन मलाई पोकी। मेरो नेल पोलिस एउटा नेलमा छ अर्कोमा छैन। एकदम थाल छु गाइज,
एक्टिङ गर्छ गाइज, एक्टिङ।
पक्कै पक्कै लाग्छ साथीहरू, पक्कै कोकी लाग्छ, कोकी। बोल बाह्र ए ढोक्रा मम्मी जस्तै रे।
या
आज चाहिँ बैगन आज बैगन अनि माछा झोर भन्टा मिक्स गरेर स्वाद। आज स्वाद छु
नहीं छु
आज कहाँ। Hey guys, welcome back once again. फेरि पनि मेरो नेक्स्ट डेमा के भन्छ, हिजो चाहिँ भ्लग कम्प्लिट हुन सकेन, यतिकै बाई पनि भन्न पाइनँ तपाईँहरूलाई कि भोलि कन्टिन्यू गर्छु भनेर पनि भन्न पाइनँ, त्यसको लागि चाहिँ सरी साथीहरू। अनि म चाहिँ उठिसकेँ अनि मोइस्चराइजर लगाएँ, अब सनस्क्रिन लगाउँछु अनि त्यसपछि खाना पकाउन जान्छु। अनि एउटा कुरा थाहा छ साथीहरू तपाईँहरूलाई, मेरो महतारी बाबुले मलाई त कलै गर्नुभएको छैन, कति दिन भइसक्यो कलै गर्नु भएको छैन। पानी पर्नुभन्दा अगाडिदेखि नै गर्नुभएको थियो, ए जुन दिन पानी आयो त्यो दिन कि पुगाउँदैछु भनेर, त्यहाँदेखि कलै गर्नु भएको छैन। यदि मेरो बच्चा भएको भए मेरो मम्मीले त अस्तिदेखि कलै गर्नु भएको छैन साथीहरू। के हो मलाई अनाथ अनाथ सनाथ नै छोडिदेलको कि कुनमा फोन नि गर्छु, मर्नु कि बाँच्नु बेटी र भरे नातिनी यहाँ भएको भए 20 चोटि एक दिनमा एकैछिनमा कतिचोटि पुऱ्याइदिनुहुन्छ, दिक्क लगाइदिनुहुन्छ। कुनैमा अब सोहरू फिल्म हेर्न थाल्यो भने कन्टिन्यू मलाई हेर्ने चान्सै हुँदैन, कल आउँछ बिचबिचमा बिचबिचमा। तर म यहाँ छु एक्लै, नातिनी वहीँ छ, एकचोटि पनि कल गर्नु भएको छैन मलाई। हे भगवान्, म अब आफै गर्छु कल अहिले। बा कल गरेँ कि साथीहरू अहिले मेरो बच्चा त फुल इन्जोय भन्छु, बाबु मामुको बुबु नै खेवा या मामुको बुबु के खेते भन्छ, नै खेवो तोर बुबु गाईके बुबु खेवे। बा इतना शान देखल कुन हमरा कुन को तोर सिनके कहो या बाबु कनी नै जेवो नै जेवो रोको रे रोको रे। मसँग बोलेर पनि फोनमा कसम चाहिँ म उर्रिए भए पनि मरे भए पनि मेरो बच्चालाई चाहिँ बाल लाग्दैन है, नानी जिन्दाबाद हुनु पर्यो, आमाको बाल छैन उसले, मतलबै लाग्दैन आमाको। खालि मैले जन्माइदिएँ, मेरो फर्ज कर्तव्य पुरा भयो, पाल्दै हुनुहुन्छ नानीले, मेरो मतलबै लाग्दैन उसले, मरे भए पनि थाहै पाउँदैन उसले, मतार छ उर्रियो कि के गर्दैछ। मेरो पनि बुढा आइज न रे, अकेला फिल हुँदैछ बुढा आयो भने त्यो पनि। धन्न मेरो बहिनी छ, नत्र अहिले टुगट्टा पर। भाउजू पनि जानुभयो, बिहान बिहानै उठेर 6 बजे जानुभयो। उता दादा ब्याङ्क जानुपर्छ नि त, अनि अस्तिदेखि माइतमै हुनुहुन्थ्यो एक हप्तादेखि, अनि मेरो घरमा 2 दिन बस्नुभयो। अब जानु पऱ्यो नि त, बुढासँग भेट गर्नु पऱ्यो नि साथीहरू। सो बिहान बिहानै जानुभयो भेट हुन्छ भनेर, नत्र दिउँसो जानुभएको भए त दादा ब्याङ्कमा अनि भेटै हुँदैन थियो, त्यही भएर 6 बजी जानुभयो उठेर, खानासाना केही पनि खानु भएन। दुईवटा बोतल छ त एकैटा किन गिलास अँ झुठी।
हो त एकटा छ। जा ताके जा जा।
अनि साथीहरू आज मेरो भाइ आउँदैछ, आधा बाटो पुगिसकेको छ साउदीबाट। अस्ति नै आएको थियो एउटा भाइ, ऊ पनि छ, अब अर्को भाइ पनि आउँदैछ। अनि त्यसपछि मेरो बुढा आउनुहुन्छ, सबजना भेट। तर उनीहरूको छुट्टी सकेर एक हप्ता मात्र बाँकी हुन्छ, त्यो बेला चाहिँ मेरो बुढा आउनुहुन्छ, थोरै भेटघाट हुन्छ। अब कुन भाइ भन्दाखेरि चाहिँ पानुको, मेरो बहिनीको, मतलब मेरो पनि फुपूको सानो छोरा, पानुको सानो दादा, मेरो भाइ, ठुलो भाइ, ठुलो दादा त आइसकेको छ पानुको, मतलब मेरो भाइ नै हो पनि, भाइ पर्छ मभन्दा त सब कान्छो कान्छो छ नि त, बुढिया त मै हो एउटा पक्ठी हटहट। अनि आज आउँदैछ अनि भन्दै थियो क्या, मतलब यस्तो पुरा भएर होइन, उता केही दबाई गरौँ भने हल्का महँगो पर्छ नि त, अनि त्यही भएर यता आउँदैछ, दबाई सस्तो पर्छ हाम्रो नेपालमा होइन। अनि भन्दै थियो कुछो नआइन्दो बुता, कुछो नआइन्दो, त्यही पनि सेन्ट ल्याइदिँदैछ। हेरौँ अब के के ल्याइदिन्छ। मैले भने नै आइन्दैन त, पैसा नै छ त कति ल्याइन्द भन, तर नानीहरूलाई चाहिँ खेलौना ल्याइदिँदैछ। लसुन कटान म कोसेली दिँदैछु साथीहरू आफ्नो मम्मीलाई, बा घरि तक समाएर छुटा छुडी। यो चाहिँ माथिमै रोपेको लसुन हो, कत्रो ठुलो ठुलो हुन्छ, ए कत्रो ठुलो ठुलो हुन्छ कि आजकल मेहनत गर्नु पर्दैन लसुनमा, यत्तिकै हेर्नु न या या ढिक्का हुन्छ। ला मोबाइल हमर ह्याङ हो गया है। सो हामीले खाना पनि खाइसक्यौँ साथीहरू। अनि यति लुगा धुनु छ नि मलाई, यति लुगा धुनु छ, लगा लगा के एकरको छोड छोड दिन्छु म। गै मौगी सौम अपन अपन नवा खिचिया कि लगाउने बेला लगायो होइन, दुई दिँदैन मलाई नै धुनुपर्छ अब। यत्रो लुगा धोएँ साथीहरू, अनि घामको दर्शन छैन। उता जुत्ता हेर्नु न, एक जोर चाहिँ बहिनीको हो। यति लुगा धोएँ अनि यता सुकेको छ, त्यही लुगा उठाउँछु त्यही लुगा धुन्छु। बापरे, धोबिनभन्दा कम भएको छुइनँ आज म। अब मस्त बुढासँग बोल्ने हो साथीहरू, आज छुट्टी हो मेरो भतारको। के के किन्नु भएको छ, के के सपिङ गर्नु भएको छ, गर्नु हुँदैछ नि त सपिङ, अलिअलि सपिङ त्यही हो, अनलाइन सपिङ। त्यहाँ केही पाउँदैन क्या, जस्तो अब हामी देहात एकदम पहाड एरियातिर जान्छौँ केही पाइँदैन नि, जुन जुन काम लाग्ने चिज रेगुलर युज त्योहरू चाहिँ पाइन्छ। यस्तो के भन्छ घडी लाइट यस्तोहरू चाहिँ पाउँदैन क्या, सब अनलाइनै गर्नुपर्छ। यस्तो देहात ठाउँमा हुनुहुन्छ। अनि कतिजनाले भन्छ कि मलेसिया जानुभयो बिग्रिन्छ साला, जे मन लाग्यो त्यो खान त पाइँदैन, केटी कहाँबाट पाइन्छ जो बिग्रोस्। अनि ठाउँको नाम भन्छु नि त, मेरो बुढा क्यामरा आइल्यान्ड भन्नुहुन्छ मलेसिया। अनि भन्नुहुन्छ अब त्यो त उहाँ त नपाउनु पनि सकिन्छ केटीहरू, त्यस्तो भन्छ। यस्तो एकदम देहात ठाउँमा हुनुहुन्छ, केही पाउँदैन केही पाउँदैन। अनलाइनमा अब जस्तो आउँछ त्यस्तै फकडिए सामानहरू लिएर आउँदै हुनुहुन्छ सायद। अनि आज म हेर्छु के के ल्याउनु, के के मगाउनु भएको छ, अनि त्यसपछि फेरि भिडियो कन्टिन्यू गर्छु ल साथीहरू। 5 बजे उठेँ साथीहरू, भरे दिन सुतेँ भरे दिन सुतेँ, बा कुत्ताभन्दा बत्तर जिन्दगी भएको छ कि सुँगुरभन्दा पनि गेल गुजरल। फेरि मेरो बहिनी पनि 5 बजे उठो अनि मलाई उठाउन आयो, उही 5 बजिसक्यो कतिखेर उठ्छौ भनेर। खायो पियो भाँडा मस्कायो सुत्यो, खायो पियो भाँडा मस्कायो सुत्यो, आदि मानव जस्तो जिन्दगी बितिरहेछ साथीहरू। अब अहिले मेरो ससुरा त अहिले आउनुहुन्न नि त, 7 बजे 7:15 बजीतिर आउनुहुन्छ ड्युटीबाट। अब खानासाना मस्त पकाएर राखिदिन्छु अनि खुवाउँछु, अनि त्यसपछि फेरि सुत्यो। भरे दिन कामै छैन। धान अहिले पानी नपरेको भए धान काट्थ्यो होला होइन टाइम टाइममा, तर पानी परेको कारणले पुरै धान खसेर पानी नै पानी छ नि। अनि अहिले धान पनि काट्ने अवस्था नै छैन, के गर्नु गर्नु, सुत्छु खान्छु। अनि थाहा छ साथीहरू, आज मेरो बुढाको छुट्टी हो नि त। अनि के सोध्नुभयो मलाई आज, आफै आफै हाँस्न थाल्नुभयो क्या। अनि मैले सोधेँ किन हाँस्नु भएको, अनि भन्नुहुन्छ कि हाम्रा भेट भयो त किन गर्यो रे त्यहाँ। अनि मैले भने म अर्को कोठामा कि त म घर गइहाल्छु, झुम्का आफ्नो माइत, अनि मलाई लिन आउनु, भिडियो कल गरेर बोलाउनु, अर्को कोठामा छु भने। अनि हाँस्नुहुन्छ कि, लाज लागिरहेछ हौ आफ्नै बुढा देखेर पनि। तर राति सुत्यो भने फेरि सब ठिक हुन्छ, लाज खत्तम, बेसरम निर्लाज। ओके साथीहरू, आजको भ्लग चाहिँ एन्ड गर्न चाहन्छु। होप तपाईँहरूले इन्जोय गर्नुभयो होला। सुरुदेखि अन्तसम्म हेरेर साथ दिनुभयो त्यसको लागि चाहिँ thank you so much, धेरै धेरै धन्यवाद। यसरी नै माया साथ सपोर्ट बनाइदिइराख्नु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला, लाइक सेयर कमेन्ट पनि गरिदिनु होला साथीहरू। अब भेट हुनेछ नेक्स्ट भ्लगमा, त्यतिन्जेलको लागि bye bye, take care, love you all, good night guys.